नमस्ते। जापानी भाषा सिक्दा दिनु र लिनुको लागि यति धेरै क्रियाहरू देखेर कहिल्यै अलमल भएको छ? यदि छ भने चिन्ता नलिनुहोस्, धेरैलाई यस्तै हुन्छ। आज हामी यही अलमललाई सुल्झाउनेछौँ र हेर्नेछौँ कि कसरी एउटा सानो कुरा यानि दृष्टिकोणको परिवर्तनले सबै कुरालाई छर्लङ्ग पार्छ। हो, प्रश्न एकदमै जायज छ। अंग्रेजीमा गिभ र रिसिभ दुईटा शब्दले काम चल्छ भने जापानी भाषामा किन तीन तीनवटा चाहियो? यही नै हो आज हामीले समाधान गर्ने मुख्य पहेली। र यसको जवाफ एकदमै सरल छ, दृष्टिकोण हो, यति नै। एकछिन सोचौँ त, जानु र आउनुमा के फरक छ? दुवैले गतिलाई बुझाउँछ, तर एउटा हामीबाट टाढा जान्छ, अर्को हामीतिर आउँछ। हो, यही सरल अवधारणा नै जापानी भाषाको यो जटिलता बुझ्ने चाबी हो। ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। हामी दिनु भन्ने अर्थ लाग्ने दुई क्रियाहरूमा ध्यान केन्द्रित गर्नेछौँ र हाम्रो जानु र आउनुको उदाहरणलाई यहाँ प्रयोग गरेर हेर्नेछौँ। सुरुमा हेरौँ आगेमस। यो भनेको दिनु हो, तर कस्तो दिनु? जब दिने काम आफूबाट टाढा बाहिरतिर गइरहेको हुन्छ, यसलाई गो अथवा जानु जस्तै भनेर सम्झिँदा एकदमै सजिलो हुन्छ। अनि ठ्याक्कै यसको उल्टो छ कुरेमास। यो पनि दिनु नै हो, तर जब दिने काम आफूतिर भित्रतिर आइरहेको हुन्छ, यो चाहिँ कम अथवा आउनु जस्तो भयो। एउटा टाढा जाने, अर्को नजिक आउने। ल, एउटा उदाहरणले यो कुरा छर्लङ्गै हुन्छ। जब हामी भन्छौँ わたしは युसुके नि होन ओ आगेमास, यसको अर्थ हो म युसुकेलाई किताब दिन्छु। यहाँ वाताशी यानि मले दिइरहेको छु र किताब मबाट टाढा युसुकेतिर गइरहेको छ। हो, टाढा गइरहेकोले हामी आगेमास प्रयोग गर्छौँ। तर अब हेर्नुहोस् है, यदि युसुकेले मलाई किताब दियो भने के हुन्छ? वाक्य बन्छ युसुके वा वतासी नि होन ओ खुरेमास। देख्नुभयो? अब किताब मतिर आइरहेको छ, त्यसैले क्रिया परिवर्तन भएर खुरेमास भयो। कस्तो रमाइलो होइन त? यो तालिकामा दुवै वाक्यलाई सँगै राखेर हेर्दा त झनै स्पष्ट हुन्छ, दिने र लिने व्यक्ति बदल्ने बित्तिकै क्रियापद पनि कसरी ठिक उल्टो भइरहेको छ। एउटा अर्को महत्त्वपूर्ण कुरा, अगेमास अरू कहाँ प्रयोग हुन्छ त? मानिलिउँ दुईजना अरू मान्छेहरू बीच केही लेनदेन भइरहेको छ। त्यो काम हामीतिर आएको त छैन नि, होइन? हो, त्यस्तो बेला पनि त्यो कामलाई टाढा गएको मानिन्छ र अगेमास नै प्रयोग हुन्छ। ल, दिनुको कुरा त भयो, अब पालो लिनुको। यहाँ चाहिँ दृष्टिकोण पुरै फरक हुन्छ है, मोराइमासको साथमा। अब अर्कै पाटोबाट हेरौँ। यो कुरा बुझ्न एकदमै जरुरी छ। घटना एउटै हो, तर दिनु र लिनु भनेको व्याकरणको हिसाबले दुई अलग अलग काम हुन्, जुन दुई अलग अलग मान्छेले गर्छन्। दिनेले दिन्छ, लिनेले लिन्छ। हो, अनि त्यो लिने कामलाई जनाउँछ मोराइमेसले। यसको मतलब हो प्राप्त गर्नु। र यहाँ वाक्यको हिरो मतलब कर्ता चाहिँ सामान पाउने व्यक्ति हुन्छ, दिने व्यक्ति होइन। यो उदाहरण हेर्नुहोस् त, कस्तो गजबले यो कुरा बुझाउँछ। घटना एउटै छ, केनले तारोलाई पेन दिँदैछ। दिने मान्छे केनको नजरबाट हेर्दा वाक्य हुन्छ केनले तारोलाई पेन आगेमास। तर अब लिने मान्छे तारोको नजरबाट हेरौँ, तारोले केनबाट पेन मोराइमास। देख्नुभयो, दृष्टिकोण बदलिँदा वाक्यको कर्ता र क्रिया दुवै बदलियो। अनि यहाँ अर्को एउटा एकदमै रोचक कुरा छ। पार्टिकल नीको खेल हेर्नुहोस् है। दिनु क्रिया यानि आगेमास र कुरेमाससँग आउँदा नीले सामान पाउने व्यक्तिलाई देखाउँछ, तर लिनु क्रिया मोराइमाससँग आउँदा त्यही नीले सामान दिने व्यक्तिलाई देखाउँछ। एउटै पार्टिकल, तर कस्तो फरक भूमिका, होइन त? ल, आधारभूत कुरा त बुझियो। अब अलिकति अगाडि बढेर शिष्टताको कुरा गरौँ, जसले गर्दा जापानी भाषा अझै स्वाभाविक र मिठो सुनिन्छ। यहाँ हेरौँ, शिष्टताका तीनवटा मुख्य स्तरहरू छन्: सामान्य, शिष्ट र अतिशिष्ट। हामीले अहिलेसम्म कुरा गरेको मासु फर्म चाहिँ शिष्ट रूप हो, तर एकदमै आदर गर्नुपर्ने अवस्थामा हेर्नुहोस् त, पुरै नयाँ शब्दहरू नै प्रयोग हुँदा रहेछन्। इतादकिमास त पक्कै सुन्नुभयो होला, होइन? खाना खानु अघि भनिन्छ नि। हो, त्यो भनेको लिनु अथवा प्राप्त गर्नुको अति शिष्ट रूप हो। यसको मतलब हुन्छ म यो खाना विनम्रतापूर्वक ग्रहण गर्छु। अब त यो कहिल्यै बिर्सिँदैन होला। ल, आज हामीले धेरै कुरा बुझ्यौँ। अब अन्त्यमा यी सबै नियमहरूलाई एकै ठाउँमा हेरौँ। यो चाहिँ अन्तिम सहयोगी पाना जस्तै हो, एकै नजरमा सबै कुरा याद गर्नको लागि। त्यसो भए मुख्य कुरा के हो त? जब वाक्यको कर्ता दिने व्यक्ति हो, काम आफूबाट टाढा गए あげます। काम आफूतिर आए くれます। अनि जब वाक्यको कर्ता लिने व्यक्ति हो, तब जहिले पनि もらいます। बस, यति नै हो। अब त रहस्य थाहा भइहाल्यो। एकछिन सोचौँ त, हाम्रो आफ्नै भाषामा पनि के यस्तै दृष्टिकोणले शब्दको प्रयोगमा फरक पर्छ? यो जापानी व्याकरणको एउटा नियम मात्रै होइन, यो त हामीले संसारलाई हेर्ने तरिका देखाउने एउटा गजबको उदाहरण हो।